अब व्यवसायका लागि पनि खेलकुद हो। एउटा सेलिब्रेटी कुनै खेल क्षेत्रबाट सेलिब्रेटी हुँदै गर्दा, मेडलिस्ट हुँदै गर्दा उसको घरमा जाउलो नपाक्ने स्थितिको सिर्जना हुने जुन परिस्थिति छ त्यसलाई पनि ब्रेक गर्ने गरी जानुपर्छ। म अझै तपाईँलाई छोटोमा भनौँ, भोलिका हाम्रा नेताहरू खेलकुद मन्त्री हुन रमाउने स्थितिको सिर्जना गर्नुपर्छ। गृहमन्त्री, अर्थमन्त्री रोज्ने जे चलन छ नि, खेलकुद मन्त्री रोज्ने स्थितिको पनि सिर्जना गर्नु जरुरी छ। गर्यो किन गर्यो, गरेन किन गरेन भन्ने चलनबाट सुरक्षित हुनुपर्छ भन्ने मैले सुरुमै यहाँलाई आग्रह गरेँ। सेकेन्ड, यो बिचमै रहँदा पनि खेलकुद मान्छेलाई स्वस्थ गराउने विधि पनि हो। पुराना भत्केका संरचनाहरूलाई पनि हामीले नयाँ बनाउनु छ। हाम्रा सङ्घहरू हिजोकै जस्तै पुरातनवादी शैलीका सङ्घहरू छन्, पुरातनवादी शैलीका खेलकुद संरचनाहरू छन्। यिनीहरूलाई पनि सङ्घीयताको आधारमा अथवा नयाँ ऐनको आधारमा मोडिफाई गर्दै अगाडि बढ्दैछौँ। आम खेलकुद प्रेमी, खेलकुद जगत र खेलकुद क्षेत्रलाई यो महामारीबाट सुरक्षित राख्नु हाम्रो जिम्मेवारी हुन्छ। खेलकुदको तौर तरिकाहरू पुराना छन्। कतिपय खेलकुद सङ्घहरू त यस्ता छन् जो जन्मदा प्राप्त गरियो मर्दा छुट्ने हो जस्ता पनि छन्। यी सबै चिजलाई हामीले निस्तेज पार्नुपर्छ। सङ्घहरूका हिजोका तौर तरिकाहरू, राष्ट्रिय खेलकुद परिषदका कर्मचारीका तौर तरिकाहरू, मान्छे यहाँभित्र छिरेपछि निस्किने बाटो नदेख्ने समस्याहरू, यी सबै समस्याहरूको विकल्पको रूपमा मैले आफूलाई उभ्याउन सम्भव देखेको छु। म सबैको परिपूरक हुँ र मेरा पनि सबैजना परिपूरक हुनुहुन्छ। मन्त्रीज्यूको नेतृत्वमा हामी छौँ, हामी सबै उहाँका परिपूरक हौँ। प्रतिभा भएको मान्छेले खेल्दिन भन्न पाउँदैन भन्ने शैलीसहित म अगाडि बढ्नेछु। यो देशको नागरिक जोसँग कुनै क्षमता छ, राज्यले परिचालन गर्न खोज्यो भने उसले मसँग इच्छा छैन भन्न पाउँदैन। रोटी, ढेँडो, आँटो, पिठो जे खाएर पनि म लड्न सक्छु भन्ने हामी नेपालीले साहस पैदा गर्नुपर्छ।
नमस्कार, म टिकाराम खड्का। लुम्बिनी भोइस.कमको इस्यु ब्रेकमा आज हामी कोरोना कहरका बीच नेपालको खेलकुद क्षेत्रमा भइरहेका र अब हुने गतिविधिका विषयमा केही कुराकानी गर्नेछौँ। यो कुराकानीको क्रममा हामी राष्ट्रिय खेलकुद परिषदको कार्यालय त्रिपुरेश्वरमा आइपुगेका छौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष शिव कोइराला ज्वाला। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
Thank you,
पहिलो कुरा त म यहाँको यो भर्खर नियुक्ति हुनुभएको छ, यहाँलाई बधाई तथा शुभकामना दिएँ।
धन्यवाद।
यहाँबाट मैले कुरा सुरुवात के गर्न चाहन्छु, जस्तो यहाँको नियुक्ति पनि विवादित रह्यो। नियुक्ति भइसकेपछि जसरी विभिन्न किसिमका कुराहरू आए, फरार अभियुक्तै भनेर पनि विभिन्न किसिमका कुराहरू आए, यो हुनुको पछाडि चाहिँ खास कारण चाहिँ के थियो?
चित्त बुझेन होला कसैलाई, कोही कम्पिटिटर छु भन्ने सोचेको थियो होला, वा कसैले यो देशको भविष्य, सुन्दर भविष्यको बारेमा गलत मनसायले सोचिरहने गरेका छन्। अब देशको खेलकुद सुध्रिने भयो भन्ने कसैलाई चिन्ता लाग्यो होला। यसलाई मैले सामान्य रूपमा लिएको छु। यो फेरि यहाँहरू जतिको चाहिँ मिडियाले उल्था गरिरहनु पर्ने विषय, महत्त्व दिनुपर्ने विषय हो जस्तो लाग्दैन। हाम्रो देशको हिस्ट्री हो, यस्ता भइरहन्छन्। यी सबै चिजलाई किनारा लगाएर जाने आजको विकल्प हो।
त्यसो भए मैले यो किन पनि जोड्दैछु भने विभिन्न किसिमका कुराहरू आइसकेपछि अलिकति प्रश्न पारौँ भनेर मैले जोड्न खोजेको थिएँ, त्यो विषय रह्यो। अब मैले अलिकति यहाँको नियुक्तिपछि नेपालको खेलकुद क्षेत्रले चाहिँ पाउने कुरा के, खास तपाईँ यहाँ आइसकेपछि अब तपाईँले दिने कुरा चाहिँ के?
खासमा मेरो इन्ट्री नयाँ ऐनसहित भएको छ। खेलकुद क्षेत्रमा वर्षौँ पुराना ऐनहरूले हाम्रो खेलकुद चलिरहेको थियो। अहिले ऐन र म सँगसँगै रङ्गशालाभित्र प्रवेश गरेका छौँ। त्यो ऐनलाई लागू गराउने कुरा मेरो पहिलो जिम्मेवारी हो। मेरो हैसियतले, मेरो जिम्मेवारीले मलाई जे निर्देश हुन्छ त्यस अनुरूप देशलाई प्राप्त भएको गणतान्त्रिक खेलकुद ऐन, सङ्घीय खेलकुद ऐन जे अहिले खेलकुद परिषदले प्राप्त गरेको छ, त्यसलाई सही दिशातर्फ सही ढङ्गले कार्यान्वयन गराउने नेतृत्वको रूपमा मैले आफूलाई महसुस गरेको छु। फर्स्ट अफ अल हाम्रो जिम्मेवारी यो हुन्छ। यसो हुँदै गर्दा खेलकुदका सबै संरचनाहरू सङ्घीयता अनुरूपका संरचनामा गइसकेका छैनन्। साथै प्रदेशसँग समन्वय गर्दै ती संरचनाहरूको डेभलप गर्दै खेलकुदलाई नयाँ दिशाबाट लैजान जरुरी छ। सायद हाम्रो सुरुवाती अध्याय यसरी सुरु हुन्छ।
जस्तो अब नेपालको खेलकुद क्षेत्रले अलि चाहिँ फड्को मार्ला एक किसिमको आशा जति बेला गरिएको थियो त्यति बेला ठ्याक्कै कोरोना आइसकेपछि हाम्रो केही पछाडि छौँ हामी अहिले। जस्तो विभिन्न विकसित मुलुकहरूले अभ्यासदेखि लिएर अरू अरू किसिमका गरेर उनीहरू त लिगहरू नै सञ्चालन गरिसके, तर हामी चाहिँ हाम्रो खेलाडीको कोरोना परीक्षण गराउनमै त्यत्रो समस्या हुनुपर्ने होइन, कोरोना परीक्षण गराइसके पनि विभिन्न किसिमका चाहिँ समस्या झेल्नुपर्ने यो अवस्थामा हाम्रो खेलकुद छ। खास यसलाई उकास्नलाई अथवा यो अब यो कोरोनाको जुन अवस्था छ यसलाई माथि ल्याउनलाई, अब यसलाई अलिकति विकसित ढङ्गले अगाडि बढाउनलाई यहाँले चाहिँ कस्ता किसिमको कदम चाल्ने प्लानमा हुनुहुन्छ?
यसमा दुईटा हुन्छ। संसारलाई कोरोना लाग्यो, नेपाललाई किन लागेन भन्ने वेबाट फेरि अर्का क्वेसनहरू आउँछन्। यसबाट पनि हामी सेफ रहन जरुरी छ। कोरोनाकै बिचमा संसारमा थुप्रै देशहरूले खेलकुदलाई अगाडि बढाए, नेपालले किन बढाउन सकेन भन्ने क्वेसन पनि छ। यसको फेरि हामीले सही विकल्प दिनुपर्छ। यसर्थ मैले यहाँहरूलाई भन्ने के हो भने फर्स्ट अफ अल आम खेलकुद प्रेमी, खेलकुद जगत र खेलकुद क्षेत्रलाई यो महामारीबाट सुरक्षित राख्नु हाम्रो जिम्मेवारी हुन्छ। सुरक्षित रहेर खेलकुदमा रहेका आवश्यक विषयवस्तुहरूलाई अगाडि लैजाने र विश्व जगतमा खेलकुदमा कम्पिटिसन गर्न सक्ने यो देश हो भन्ने चिनाउने हाम्रो दोस्रो एजेन्डा हुन्छ। हामी क्रमिक रूपमा कोरोनालाई सहकार्य गर्दै, कोरोनासँग रहँदै, कोरोनासँग जोगिँदै फेरि खेलकुदलाई निरन्तर अगाडि बढाउने मानेमा नयाँ ढङ्गले सोच्दै अगाडि बढ्छौँ। इमिडिएटली फेरि खेलकुदमा ग्याप भयो भन्ने गरी हाम्रा प्रस्तुतिहरू रहनुभन्दा पनि खेलकुद क्षेत्रले अहिलेसम्म आफ्नो क्षेत्रलाई, आफ्नो पेरिमिटरलाई सुरक्षित राखेको छ भन्ने मानेमा फेरि खुसी हुनु पहिलो महत्त्वपूर्ण कुरा भन्ने लाग्छ।
जस्तो अब यो कोरोना त अब विश्वभरि नै छ, यो कुरा स्वाभाविकै छ, किन भन्दा हामी अहिले त्यसबाट अछुतो रहन सकेका छैनौँ होइन। मैले जोड्न चाहिँ कहाँ खोज्दैछु भने अब यो कोरोनाकै बिचमा हामीले गर्न सक्ने खेलहरू जस्तो खेलकुदहरू जस्तो सामाजिक दूरी कायम गरेर होस् या अथवा त्यस्तो गर्न नपर्ने विभिन्न किसिमका खेलहरू छन्, ती खेलहरू सञ्चालन गर्न चाहिँ खास के कुराले रोकिराखेको छ अथवा किन भइरहेको छैन?
पहिला क्लियर के हुनु पर्यो भने कोरोनासँग जुझ्दै गर्दा हामीले प्रतिस्पर्धाका मानेमा, कुनै चाहिँ प्रतियोगिताका मानेमा अथवा विविध मानेहरूमा कोरोनालाई हेलचक्राइ गर्यो भनेर फेरि तपाईँहरू जस्तै मिडियाले भन्ने ठाउँबाट हामी सुरक्षित हुनु जरुरी छ। नम्बर एक, हामी कहाँ चलन यसो छ, गर्यो किन गर्यो, गरेन किन गरेन भन्ने चलनबाट सुरक्षित हुनुपर्छ भन्ने मैले सुरुमै यहाँलाई आग्रह गरेँ। सेकेन्ड, यो बिचमै रहँदा पनि खेलकुद मान्छेलाई स्वस्थ गराउने विधि पनि हो। यसर्थ खेलकुदमा जो रमाउन चाहन्छ अथवा जो रमाउँछ ऊ कोरोनाबाट कम सङ्क्रमित हुने सम्भावना छ भनेर पनि हामीले बुझ्नु जरुरी छ र हामी सबैले बुझेका छौँ। त्यो आधारमा पनि फेरि यसले आफ्ना नियमित एक्सर्साइजहरूलाई अगाडि त बढाइ नै हाल्छ। विभिन्न सङ्घहरूले, विभिन्न सेक्टरहरूले सम्भव भएसम्मका आफ्ना गतिविधिहरूलाई अगाडि बढाइरहनु भएको छ। बरु हामीले त्यसलाई अझै धेरै सीमित गर्ने कसरी भन्ने ढङ्गले सोच्न बाध्य छौँ। नियमित प्रक्रियामा जाँदै गर्दा कोरोनालाई कसरी जित्ने अथवा योसँग कसरी सहकार्य गर्ने भन्ने ढङ्गले फेरि हाम्रो भावी योजनाहरू बनाएर त गइ नै हाल्छौँ।
जस्तो खेलकुद क्षेत्रमा ठुलो मात्रामा बजेट पनि आउँछ होइन, अब यो कोरोनाले गर्दा विभिन्न किसिमका गतिविधिहरू हुन पाएन भने त्यो बजेट चाहिँ हामीले युटिलाइज गर्न नसक्ने अथवा विभिन्न किसिमका संरचनाहरू बनाउन नसकिने खालका त्यस्ता समस्या आउलान्, त्यसको निमित्त चाहिँ यहाँहरूको तयारी चाहिँ के छ?
चिन्ता बजेट कसरी सदुपयोग गर्ने भन्दा पनि चिन्ता खेलकुदको विकास कसरी गर्ने भन्ने वेबाट जानु पर्यो। खेलकुदको विकासका निमित्त सम्भावना के के हुन् भन्ने वेबाट जानु पर्यो। खेलकुदको विकास कोरोनाकै बिचमा सम्भावना के हो भन्ने ढङ्गले जानु पर्यो। मैले यहाँलाई भनिहालेँ, अहिले हामी बोर्ड गठनको प्रक्रियामा छौँ। बोर्ड गठन पनि निकट भविष्यमै हामी सम्पन्न गर्छौँ। यसका कार्यविभाजनहरूका सब्जेक्टमा पनि हामी प्लानिङ गरेर अगाडि बढ्छौँ। यसका पुराना भत्केका संरचनाहरूलाई पनि हामीले नयाँ बनाउनु छ। हाम्रा सङ्घहरू हिजोकै जस्तै पुरातनवादी शैलीका सङ्घहरू छन्, पुरातनवादी शैलीका खेलकुद संरचनाहरू छन्। यिनीहरूलाई पनि सङ्घीयताको आधारमा अथवा नयाँ ऐनको आधारमा मोडिफाई गर्दै अगाडि बढ्दैछौँ। यसो गर्दै जाँदा तपाईँले माग गरे बमोजिम अथवा तपाईँले इच्छा बमोजिमका खेलकुदका विधिहरू क्रमिक रूपमा अटोमेटिकल्ली अपडेट भएर जान्छन्। मेरो मात्रै फेरि पनि निवेदन के हो भने त्यस अवस्थामा पनि फेरि हामी कोरोनासँग सचेत भएर नै जानेछौँ।
जस्तो कोरोना त यो कस्तो भयो भने यो युनिभर्स टाइपको भइहाल्यो, यो त हामीले विभिन्न किसिमका कुरा गर्दा यहाँबाट अलिकति चाहिँ स्किप हुने बाटो पनि बन्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ, किन भन्दा अब कोरोनाले गर्दा भएन अथवा यसले गर्दा भएन भन्ने एक ठाउँमा रहला। तर मैले ठ्याक्कै जोड्न खोजेको के भने हामीले यो कोरोनालाई जित्नलाई त अब खोपको आवश्यकता त हामीलाई पर्यो, तर हामीसँग त्यो छैन, विश्वले अब त्यो उत्पादन गरिरहेको छ, त्यो बिस्तारै होला। तर यसको बिचमा पनि हामीले अगाडि बढ्नलाई चाहिँ गर्न सक्ने आधारहरू के छन् खास?
मैले जान्न खोजेको चाहिँ कुरा त्यो छ।
गर्न सक्ने आधार सोसल डिस्टेन्समा रहने, सबैले आफ्ना खेलकुद गतिविधिहरूलाई कसरी सहज ढङ्गले अगाडि बढाउन सकिन्छ बढाउने। यस्तै वार्षिक योजनाहरू राष्ट्रिय खेलकुद परिषदले निर्माण गर्छ, सङ्घहरूले निर्माण गर्छन्। ती योजनाहरूमा सुरक्षित रहेर अगाडि बढ्नेको विकल्प छैन। नियमित प्रक्रियामा हिजो हामी जसरी थियौँ उसरी अगाडि बढिहाल्छ।
जस्तो मैले फुटबल क्रिकेटका क्याप्टेनहरूसँग पनि कुराकानी गरेको थिएँ, उहाँहरूले के भन्नुभएको थियो भने हामीलाई अहिले त्यस्तो किसिमको कुनै पनि सूचना छैन, योभन्दा अलिकति केही समय अगाडि, अहिले त उहाँहरूको कोरोना पनि परीक्षण भइरहेछ, केही पनि छैन, हामीले घरमै एक्सर्साइज गरिरहेछौँ, हामीले समन्वय गर्न चाहिँ कोसिस गरिरहेछौँ, तर त्यो त्यति धेरै सम्भव भएको छैन भनेर उहाँहरूले चाहिँ कुरा राख्नुभएको थियो। सम्भवतः यहाँहरू भर्खर भर्खर पनि आउनु भएको छ। यहाँले चाहिँ खास त्यस्ता कुराहरूलाई चाहिँ सम्भावित कुराहरू अथवा जुन किसिमका नेगेटिभिटी कुरा आउँछन् ती कुरालाई चाहिँ समाप्त पार्नलाई कस्ता किसिमका योजनासहित आउनु भएको छ?
मैले भनिहालेँ नि यहाँलाई, हामी कुनै फुटबल मैदानलाई सेनिटाइज गर्छौँ। मैले अहिले यसरी यहाँहरूसँग मेरो अभिव्यक्ति रहने छैन। यहाँले जे होप गर्नुभएको छ, विदेशबाट खेलाडीहरू ल्याएर फेरि यहाँ 14 दिन क्वारेन्टाइनमा राखेर गेम सुरु गर्छौँ। मैले यसो पनि यहाँलाई अहिले भनिहालिनँ, यो ढङ्गले बुझ्नुहोस्। आवश्यकताका आधारमा जसरी जानुपर्ने हो अथवा खेलकुदको जे शून्यता छाएको छ त्यसलाई फेरि हिजोकै गतिमा 100% हिजोकै गतिमा कसरी लैजाने हो त्यो प्लानिङमा अगाडि बढ्छौँ। सबै सङ्घहरूले आफ्ना योजनाहरू प्राप्त गर्नेछन्। हाम्रो वार्षिक क्यालेन्डर निर्माण गर्दै अगाडि बढ्नेछौँ। अहिले बोर्डको पूर्णता नै प्राप्त नगरिसकेको स्थितिमा फेरि हामीले यहाँभन्दा बढी खोजिरहनु जरुरी हुन्न भन्ने लाग्छ।
जस्तो बोर्डले पूर्णता चाहिँ कहिलेसम्म पाउला?
निकट भविष्यमै हप्ता 10 दिनमै प्राप्त गर्ला।
अबको हप्ता 10 दिनभित्र बोर्ड पूर्णता भएर हामी एक किसिमको फर्मेटमा जान्छौँ, जे होस् यसरी खेलहरू सञ्चालन गर्छौँ भन्ने अवस्थामा पुग्छौँ।
जान्छ जान्छ पुग्छ।
अब अर्को कुरा जस्तो मैले कहाँ जोड्दैछु भने जस्तो यहाँ त विभिन्न किसिमका आन्दोलन मुभमेन्टहरूको नेतृत्व, सफल नेतृत्व गरेर यहाँ पुग्नु भएको छ। अब यहाँ पुगिसकेपछि यहाँको चाहिँ अब यसलाई यो खेलकुद क्षेत्रलाई नेतृत्व गर्ने योजना चाहिँ कसरी बनाउनु भएको छ, यहाँको पर्सनल योजना? मैले यो चाहिँ यो संस्थागत भन्दा पनि पर्सनल्ली भन्नु जान्न खोजिरहेको।
मैले अघि पनि यहाँलाई साङ्केतिक रूपमा के भने भने खेलकुदका संरचनाहरू पुराना छन्, खेलकुदको तौर तरिकाहरू पुराना छन्। कतिपय खेलकुद सङ्घहरू त यस्ता छन् जो जन्मदा प्राप्त गरियो मर्दा छोड्ने हो जस्ता पनि छन्। यी सबै चिजलाई हामीले निस्तेज पार्नुपर्छ, यसलाई विकासको गतिमा लैजानुपर्छ। राजनीतिक पार्टी जस्तै युवाहरूले आफ्नो अधिकार खोज्छन्, त्यस्तै खेलकुदका युवाहरूले पनि आफ्नो अधिकार खोज्न सक्ने चेतनाको विकास मैले मेरो नेतृत्वमा गराउन सक्नुपर्छ। मलाई लाग्छ यी सबै चिजहरू सम्भव छन्। सङ्घहरूका हिजोका तौर तरिकाहरू, राष्ट्रिय खेलकुद परिषदका कर्मचारीका तौर तरिकाहरू, मान्छे यहाँभित्र छिरेपछि निस्किने बाटो नदेख्ने समस्याहरू, यी सबै समस्याहरूको विकल्पको रूपमा मैले आफूलाई उभ्याउन सम्भव देखेको छु।
जस्तो अब यहाँको सहकार्य चाहिँ जस्तो अब यहाँ नियुक्ति भइसकेपछि यहाँको सहकार्य विभिन्न किसिमका सम्बन्धित निकाय मन्त्रालय होला, त्यहाँहरू सहकार्य चाहिँ कस्तो किसिमको हुनेछ? अब चाहिँ हामीले अपेक्षा चाहिँ के गर्न सक्छौँ?
डेफिनेटली सुमधुर सम्बन्ध हुन्छ। म सबैको परिपूरक हुँ र मेरा पनि सबैजना परिपूरक हुनुहुन्छ। मन्त्रीज्यूको नेतृत्वमा हामी छौँ, हामी सबै उहाँका परिपूरक हौँ। मन्त्रालयले जे प्लानिङ गर्छ त्यसलाई राष्ट्रिय खेलकुद परिषदले हुबहु लागू गर्ने प्रयत्न गर्नेछ। राष्ट्रिय खेलकुद परिषदले पनि मन्त्रालयलाई अभिभावकको रूपमा बुझ्दै त्यसरी नै अगाडि बढ्नेछ। म परिषदभित्र पनि हामी थुप्रै नेतृत्वहरू छौँ, कर्मचारीहरू हुनुहुन्छ, सङ्घहरू छन्, हामी सबै एउटै फ्यामिली हौँ। यी सबै एकअर्काका परिपूरक हौँ। हामी सिनियर जुनियर वा चाहिँ हाकिम र कर्मचारी भन्ने मान्यतामा भन्दा पनि सबैले एकले अर्कालाई परिपूरकको रूपमा बुझ्दै खेलकुदका हामी सबै अपरिहार्य शक्ति हौँ भन्ने बुझ्दै अगाडि बढ्नेछौँ। काहीँ अवरोध खडा रह्यो भने त्यसको समाधान इमिडिएटली हुन्छ।
नेपालको खेलकुद क्षेत्रलाई चाहिँ अगाडि बढाउने, जस्तो अब हामी अरू मुलुकको तुलनामा चाहिँ अगाडि बढ्ने अथवा ती मुलुकसँग कम्पिटिसन गर्ने हिसाबमा चाहिँ अब हामी कसरी प्रिपेयर हुनुपर्छ, यहाँको योजना चाहिँ के छ?
हाम्रो इतिहास के हो भने एउटा विद्यार्थीले वा एउटा खेलाडीले 10 वर्षसम्म गोल्ड मेडल ल्याइरहने प्रवृत्ति हो। मेरो मनसाय के हुन्छ भने हरेक 6-6 महिनामा वा हरेक एक एक वर्षमा अथवा हरेक प्रतियोगिताहरूमा गोल्ड मेडलिस्टहरू चेन्ज हुन्। हाम्रो सधैँ 10 वर्षसम्म एउटै खेलाडीले गोल्ड मेडल ल्याउनु पर्ने बाध्यता के हो भने उसले हिजोभन्दा बढी क्षमता प्राप्त गरेर गोल्ड मेडल ल्याइराखेको छ वा ऊ जतिको मान्छे जन्माउन नसकेर ऊ सधैँ गोल्ड मेडलिस्ट भएको छ भन्ने कुराको चाहिँ छिनोफानो गर्नु जरुरी छ। मैले फर्स्टमा जे भने उसको विकल्प हामीले तयार गर्न सकिरहेका छैनौँ, त्यहाँबाट माथि उठ्नुपर्छ। राष्ट्रिय खेलकुद परिषद हरेक प्रतियोगिताहरूमा नयाँ खेलाडीले त्यो स्थान चुम्नुपर्छ। मलाई लाग्छ अबका हाम्रा प्रतियोगिताहरू, अबका हाम्रा खेलाडी छनौटका प्रक्रियाहरू, अबका हाम्रा चाहिँ प्रतिभाको खोजी गर्ने प्रक्रियाहरू यसरी अगाडि बढ्छन्।
जस्तो यहाँले प्रतिभाको छनौट अथवा खेलाडी छनौट प्रक्रियाको कुरा जसरी गर्नुभयो, यहाँ एक किसिमको सिन्डिकेट छ भनिन्छ होइन, जस्तो विभिन्न किसिमका ठाउँबाट खेलाडी चाहिँ टिममा पर्नलाई विभिन्न किसिमका पापडहरू पेल्ने लगायतका कुराहरू सुनिन्छन्। यहाँको कार्यकालमा यो हुन्न भन्ने चाहिँ विश्वास हामीले कसरी गर्ने?
कसो गर्यो भने प्रमाणित हुन्छ?
होइन, जस्तो देखिन्छ नि यहाँ त अब फलानु टिममा छैन,
नै, मैले यहाँलाई प्रमाणित गर्नलाई के गर्नुपर्छ, म राजी छु।
हामी चाहिँ विश्वस्त हुन्छौँ, त्यसमा हुन सक्छ आधार छ
नै, मैले फेरि पनि भने, मैले के भन्दा प्रमाणित ठहर्छ, म त्यही भन्न राजी छु। चाहे त्यो सङ्घहरूले गर्ने सिन्डिकेट होस् वा मभन्दा माथिकाहरूबाट हुने सिन्डिकेट होस्, त्यो घेरा पनि तोड्ने मैले साहस पैदा गर्नेछु।
भनेपछि त्यो अब प्रतिभा भएको मान्छेलाई माथि आउनु कुनै पनि अप्ठ्यारो छैन।
छैन, अप्ठ्यारो मात्रै होइन, प्रतिभा भएको मान्छेले खेल्दिन भन्न पाउँदैन भन्ने शैलीसहित म अगाडि बढ्नेछु। यो देशको नागरिक जोसँग कुनै क्षमता छ, राज्यले परिचालन गर्न खोज्यो भने उसले मसँग इच्छा छैन भन्न पाउँदैन। हामी यो ढङ्गले सोच्न सक्यौँ भने खेलकुदको विकास सम्भव छ, परिवर्तन सम्भव छ। जो हिजो भएन त्यो आज हुनका निमित्त हाम्रो उपस्थिति हो।
जस्तो स्वास्थ्यका लागि खेल भनेर विभिन्न किसिमका नाराहरू ल्याइन्छ होइन, ती नाराहरूमा विभिन्न किसिमका विज्ञापन गरेर अथवा विभिन्न किसिमका कुराहरू गरेर खर्च धेरै गरिन्छ, तर त्यो व्यवहार त त्यो लागू भएको हुँदैन, खेल्नेले खेल्छन्, अरू खास वास्ता हुँदैन। यो कुरालाई चाहिँ राष्ट्रिय स्तरमा चाहिँ चेतना फैलाएर सबैलाई चाहिँ खेल खेल्नुपर्छ भन्ने भावनाको विकास गराउनको लागि योजना चाहिँ कस्ता किसिमका छन् अथवा यहाँले गर्नु के के गर्नुहुन्छ?
यो कसको पालामा यो नारा आयो मलाई थाहा छैन। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद, जीविकोपार्जनका लागि पनि खेलकुद हो। मान्छे खेलकुदमा लागिसकेपछि स्वास्थ्य खेलकुद नखेले पनि मान्छे फिट रहन सक्छ, अथवा चाहिँ मार्सल आर्ट वा हाम्रा थुप्रै गेमहरूभन्दा अन्यत्रबाट पनि स्वास्थ्यलाई सुरक्षित राख्ने मान्छेका थुप्रै तरिकाहरू हुन्छन्। यसर्थ स्वास्थ्यका लागि मात्रै खेलकुद होइन वा खेलकुद मात्रै स्वास्थ्यका लागि होइन, यहाँनिर कन्भिन्स हुन जरुरी छ। राष्ट्रका लागि खेलकुद अनिवार्य छ, अपरिहार्य छ, तर त्यति मात्रैले स्टुडेन्ट, त्यति मात्रैले खेलाडी स्वास्थ्य र राष्ट्रका लागि मात्रै भनेर खेलाडी टिकिरहँदैन। उसको जीविकोपार्जनको लागि पनि खेलकुद हो, उसको व्यवसायको लागि पनि खेलकुद हो, उसको आगामी पिँढीका लागि पनि खेलकुद हो भनेर बुझाउन जरुरी छ। हाम्रो खेलकुदको स्पिड अब व्यवसायका लागि पनि खेलकुद हो। एउटा सेलिब्रेटी कुनै खेल क्षेत्रबाट सेलिब्रेटी हुँदै गर्दा, मेडलिस्ट हुँदै गर्दा उसको घरमा जाउलो नपाक्ने स्थितिको सिर्जना हुने जुन परिस्थिति छ त्यसलाई पनि ब्रेक गर्ने गरी जानुपर्छ। म अझै तपाईँलाई छोटोमा भनौँ, भोलिका हाम्रा नेताहरू खेलकुद मन्त्री हुन रमाउने स्थितिको सिर्जना गर्नुपर्छ। गृहमन्त्री, अर्थमन्त्री रोज्ने जे चलन छ नि, खेलकुद मन्त्री रोज्ने स्थितिको पनि सिर्जना गर्नु जरुरी छ। त्यो हाम्रो लेभलले हाम्रो पालामा यही ठाउँबाट गर्न सम्भव छ। छिट्टै छोटो समयमै यहाँहरूले त्यो अनुभूति गर्नुहुन्छ।
मैले यो कुरा किन पनि जोड्छु, जस्तो खेलाडीहरूले हामीले डाइट पाएनौँ अथवा अन्य किसिमका समस्या झेल्यौँ भनेर जसरी यो साग गेम हुँदा पनि यस्ता किसिमका कुराहरू आइरहेका थिए होइन, यो त लगभग लगभग हरेक नेतृत्व आउँदा भन्नलाई चाहिँ अब यस्तो हुँदैन भन्ने गरिन्छ, तर अन्तिममा चाहिँ हुने त्यही भइरहेको हुन्छ।
यसको दुईटा विकल्प हो। हाम्रो राज्यको वस्तुगत परिस्थितिले त्यो सिर्जना गरे हामी कन्भिन्स हुनुपर्छ। रोटी, ढेँडो, आँटो, पिठो जे खाएर पनि म लड्न सक्छु भन्ने हामी नेपालीले साहस पैदा गर्नुपर्छ। हाम्रा नेतृत्वको कारणले राज्यको बजेट हुँदाहुँदै पनि त्यो स्थिति सिर्जना भयो भने खेलाडीहरू भनेकै त्यसको विकल्प पैदा गर्न सक्ने, त्यस्ता अब्स्ट्याकलहरूलाई पार गर्न सक्ने, त्यहाँ त्यो बिचको बेठिक वे र ठिक वेमा हिँड्ने बिचको कम्पिटिसनमा ठिक वेमा हिँड्नेले जित्छ भन्ने कुरा प्रुफ गराउने मेरो जिम्मेवारी हुन्छ। यसर्थ खेलाडीहरूले राज्य सक्षम हुँदाहुँदै पनि त्यस्ता अप्ठ्याराहरू देखिए भने ती अप्ठ्याराहरू भोलिका दिनमा बेहोर्नु पर्दैन।
जस्तो हाम्रो राज्य त सक्षम छैन भनिदिएला नि, भन्नु होला नि।
होइन, राज्य भनेको तपाईँ हामी हो, सबै हो। राज्य हाम्रो आँखाले देख्ने चिज हो। राज्य कुनै अलौकिक शक्ति वा देख्न नसकिने वस्तु वा भगवान् होइन। हामी सबैले यो राज्यलाई रिड गर्न सक्छौँ। र म खेलकुदमा रहँदै गर्दा फेरि राज्यले खेलकुद क्षेत्रलाई अझै बढी सम्बोधन गरोस् भनेर लाग्ने कुरा पनि फेरि स्वाभाविकै हुन्छ।
त्यही त, तपाईँ हामी नै राज्य हौँ, हामीले विभिन्न किसिमका ट्याक्सहरू तिरेका छौँ लगायत, अहिले त झन् ट्याक्स बढ्या बढी छ, जनताले त्यो किसिमको फिल गर्न पाएनन्, भ्रष्टाचार यताउता सबै कुरा आइरहेछ। यो भएर पनि राज्यप्रतिको विश्वास कमजोर भएको त्यो त तपाईँ स्वीकार्नुहुन्छ नि।
छिट्टै एक महिनाभित्रमा खेलकुद परिषदमा भ्रष्टाचार हुन अब सम्भव छैन भन्ने पनि यहाँहरूले केही प्रमाणहरू प्राप्त गर्नुहुनेछ। खेलकुद क्षेत्र हिजो जसरी चल्यो, मैले टोटल हिजोलाई श्राप गर्न चाहन्न, केही कमजोरीहरू रहे, ती कमजोरीहरूलाई पनि हामी उजागर गर्दै खेलकुदलाई विशुद्ध खेलाडीहरूको हक र हितका निमित्त भ्रष्टाचार मुक्त क्षेत्र घोषणा गर्ने गरी हामी अगाडि जान्छौँ। त्यो अनुभूति पनि यहाँहरूले केही समयभित्र प्राप्त गर्नुहुनेछ।
अब अन्तिम प्रश्न, जस्तो यो हाम्रो फुटबल टिमका जसरी खेलाडीहरू निलम्बनमा पर्नुभएको थियो, उहाँहरूले सर्वोच्चबाट मुद्दा जित्नुभयो अहिले, उहाँहरूले हामीलाई चाहिँ अब अन्तिममा राम्रोसँग बिदाई गरिदियो हुन्थ्यो अथवा हामीले पनि केही अलिकति स्पेस पायो हुन्थ्यो भनेर विभिन्न किसिमको कुराहरू गरिराख्नु भएको छ। यहाँको कार्यकालमा उहाँहरूले केही त्यस्तो फिल गर्नुहुन्छ?
म व्यक्तिसँग सेन्ट्रलाइज भएर आफ्नो विषय राख्न चाहन्न, अनि मैले सकेँ।
होइन, व्यक्ति होइन, त्यहाँ 4-5 जना हुनुहुन्छ।
पास्टमा कमजोरी भएको छ भने त्यसलाई चाहिँ नभएको भए हुन्थ्यो भन्ने मात्रै मेरो अभिव्यक्ति हुने हो। जहाँसम्म मेरो कार्यकालमा कोही मान्छे अन्यायमा पर्ने छैन। कसैले कोहीमाथि रिस साधेर कुनै काम गरेको छ भने त्यसको छिनोफानो मेरो कार्यकालमा हुनेछ। मात्रै हिजो खेलकुदमा एउटा चलन छ, उहाँहरूको त्यो सब्जेक्टमा जसले उहाँहरूको विषय उठ्यो तिनै मान्छेहरू अरू सङ्घहरूमा उपाध्यक्ष के के भएर बसेको पनि मैले देखेको छु। म उहाँहरूको पनि विरोध गर्दै आइरहेको मान्छे हुँ। राज्यको उच्च निकायमा भएका मान्छेहरू अथवा कानुनलाई नै परिचालन गर्ने मान्छेहरू कुनै सङ्घलाई हिट गर्ने, कुनै सङ्घको पदाधिकारीमा बस्ने चलन पनि जे थियो, मैले यति भनेपछि उहाँहरूले बुझ्नुहुन्छ, त्यसको पनि अन्त्य हुन्छ।
हस्, समय दिनुभयो, धन्यवाद।
Thank you. यहाँहरूले मेरो आगामी कार्यदिशाका बारेमा केही राख्ने, अनुभूति साट्ने जुन अवसर दिनुभयो यसका लागि thank you भन्दै फेरि केही महिनाहरूपछि तपाईँले भनेका विषयवस्तुहरू मेल खाँदै गएका छन् भन्ने यहाँको अभिव्यक्तिसहित हामी भेट हुनेछौँ।
हस्।